रवि लामिछानेज्यूलाई सर्वोच्च अदालतबाट थुनामा पूर्वपक्षका लागि पठाइसके पश्चात यो राज्य व्यवस्था र अदालतले शून्य अवस्थामा राज्यले राखेको छ। त्यसकै विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हुनुपर्छ भन्ने कुराको चाहिँ वास्तविक उदाहरण राज्यले प्रस्तुत गरिरहेछ। सर्वोच्च अदालतबाट रवि लामिछानेज्यूलाई थुनामा राखेर पूर्वपक्ष गर्नुपर्छ भने पछाडि यो मुद्दामा राज्यले अदालतले के के कारवाही अगाडि बढायो र यो मुद्दा कुन अवस्थामा छ, आज केही छ समाचार? अनि यथास्थितिमा राखिदिने, यो हो नि परिस्थिति। यो देश परिवर्तनका लागि रोक्न खोजिँदैछ, त्यसका विरुद्धमा हामी बोल्न खोज्दैछौँ। त्यसैले निर्वाचनमा आयोगमा आएका छौँ, साना कुरामा अल्झिँदैनौँ। अमेरिकामा डोनाल्ड ट्रम्पले नियुक्ति गरेका न्यायाधीशहरूले उहाँका विरुद्धमा फैसला गर्यो। त्यसैले देश दलीय व्यवस्थामा जाने अनि राजनीतिक दलका बाट व्यक्ति छानिए भन्ने मूलभूत कुरा होइन, तर कुनै पदमा बसिसकेपछि राजनीतिक दलको खोल छोडेर अगाडि बढ्यो बढेन त्यो मूलभूत कुरा हो। यो देशका संवैधानिक अङ्गहरूले आफ्नो काम गरेनन् भने त्यसका विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अगाडि बढ्छ, बोल्छ र आँखामा आँखा शिरमा शिर जुदाएर भन्छ तिमी गर। तर आज त्यो अवस्था चाहिँ देखिसकेका छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति फेर्ने विषय अहिले त होइन कि धेरै लामो समय हुँदैन। किन? पार्टी भन्ने चाहिँ कुनै कम्पनी होइन क्या, त्यति सितिमिति जन्मिँदैन, कम्पनीको सिओ फेरे जस्तो होइन। मैले भने त संसदीय दलका कुरा हुन्, राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीको चयनको कुरा हो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि व्यक्ति आज मलाई लाग्दैन चाहिँ पार्टी सभापतिको विकल्प खोजिरहेका छैनन्। किन अरूलाई चासो भयो त्यो चाहिँ थाहा छैन फेरि, किनभने यो देशमा नयाँ वैकल्पिक राजनीतिक शक्तिको स्थापना गर्न सकेको एउटा व्यक्ति रवि लामिछाने हो। अनि कथम कदाचित त्यहाँभित्र केही खेल्दिन पाइयो भने यो हामीलाई केही फाइदा हुन्थ्यो कि भनेर कसैलाई लाग्ला, तर यो दिवा सपना हो। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति फेर्ने समय, अवस्था, परिस्थिति कहीँ पनि छैन।
आज हामी चाहिँ निर्वाचन आयोग चाहिँ यो ऱ्यान्डमली चाहिँ आएका थियौँ। अब मिडियाको साथीहरू यहाँ अर्कै प्रयोजनको लागि बस्नु भएको रहेछ, ठिकै पनि भयो। यो केही अपडेटहरू दिन पनि पाइयो। विशेष गरी चाहिँ हामी अब पार्टीको चाहिँ कानुन विभागका कानुन व्यवसायी साथीहरूसहित चाहिँ आएको कारण चाहिँ निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ पदाधिकारी हेरफेरको विवरण चाहिँ अद्यावधिक गर्न अलिकति विलम्ब गरेको चाहिँ अवस्था चाहिँ जस्तो देखियो। यो विलम्ब चाहिँ नगर्नुपर्ने होइन, यसमा चाहिँ केही कैफियत छ कि त अथवा केही कसो भन्ने हिसाबमा चाहिँ यो कुरा राख्न आएका थियौँ। हामीले चाहिँ निर्वाचन आयोगका कार्यवाहक प्रमुखज्यूलाई सचिवज्यूहरूसहित चाहिँ संयुक्त चाहिँ एकछिन छलफल गऱ्यौँ। पार्टीको तर्फबाट बुझाइएका कागजपत्रहरू अलमोस्ट सबै पुगेको छ भन्ने हिसाबमा चाहिँ उहाँहरूले एक प्रकारको चाहिँ त्यो जानकारी दिनुभयो। र अब यो धेरै पनि भयो, हामीले चाहिँ 2081 असारको 17 गतेदेखि चाहिँ विवरण बुझाएको, त्यस पछाडि चाहिँ विवरण हेरफेर भएका कुराहरू हामीले फेरि पटक पटक बुझाइ पनि राखेका छौँ। यो त अब चाहिँ फेरि अबको 5 दिन पछाडि होला फेरि बुझाउँछौँ, यो नियमित प्रक्रिया हो र यो अद्यावधिक हुनुपर्ने कुरामा चाहिँ किन विलम्ब भयो भन्ने कुराहरू गर्दै गर्दाखेरि हुन्छ हामी गर्दैछौँ भन्ने हिसाबको कुरा आयो। अब विशेष गरी अब कानुन विभाग हाम्रो चाहिँ यज्ञमणि न्यौपानेज्यूले पनि केही कुराहरू राख्नुभयो, अब केही यसो थपिदिनुहोस्।
कानुन व्यवसाय सहित नै आउनुपर्ने अवस्था चाहिँ किन आयो, के कारण रहेछ, के भन्नुभयो?
यो चाहिँ अब हामी अब सबैलाई थाहा छ, अहिले चाहिँ पार्टीको यो अद्यावधिकको विषयमा एउटा सानो चाहिँ मुद्दा पनि अदालतमा छ र त्यसमा पटक पटक चाहिँ म्यादहरू आइ पनि राखेको छ। त्यसमा चाहिँ हाम्रो पार्टीको तर्फबाट हामी सबै तयारी पनि गरिराखेका छौँ। तथापि आयोगलाई चाहिँ यो स्टे अर्डर नआउँदैखेरि पनि अब आयोगले कतै चाहिँ अदालतमा परेको विषयवस्तु हो भनेर अड्काएको हो कि भन्ने हिसाबमा हामीलाई अलिकति शङ्का पनि भयो र यो चिज चाहिँ अलिकति क्लियर गरौँ भन्ने हिसाबमा कानुनकै साथीहरू आउनुको कारण चाहिँ त्यो हो खास।
गेमणी सर पनि हुनुहुन्छ यहाँ, कानुन व्यवसायी सहित उहाँ आउनु भएको छ। गेमणी सर, यो खास किन अध्यावधिक चाहिँ नहुनुको कारण के पाउनुभयो, यो यसलाई कसरी हेर्नु भएको छ, आज के भयो छलफल?
अध्यावधिक नहुनुको कारण केही पनि पाएको छैन, त्यसैले अध्यावधिक हुनुपर्छ भनेर निर्वाचन आयोगमा आएको र अध्यावधिक हुन्छ भन्ने विश्वास राख्छौँ हामी।
अध्यावधिक हुन्छ अब
हुनुपर्छ, सबै प्रक्रिया पुरा गरेपछि अध्यावधिक नहुने भन्ने के कुरा हुन्छ र?
भनेको यसअघि त्यो विवरणहरू अपर्याप्त थियो त्यसो भए?
दुईटा कुरा हुन्छ। अगाडि विवरणहरू पर्याप्त अपर्याप्त भन्दा पनि कुनै पनि कामको टुङ्गोमा पुर्याउने एउटा समय सीमा हुन्छ। निर्वाचन आयोगका पनि लक्षित कार्य योजनाहरू हुन्छन्, त्यसमा अगाडि बढ्ने क्रम हुन्छ। त्यसैले निर्वाचन आयोगमा कर्मचारीको सङ्ख्या, निर्वाचन आयोगको आयुक्तहरूको विषय, विभिन्न राजनीतिक दलहरूका चाहिँ समस्याहरूको प्राथमिकता क्रम आदि इत्यादि कुराहरूले पनि निर्धारण गर्ने हुन्छ। अब चाहिँ हामीले के हो भने हाम्रो अध्यावधिकको क्रम चाहिँ अलिकति द्रुत गतिमा अगाडि बढोस् भन्ने हाम्रो इच्छा व्यक्त गऱ्यौँ। निर्वाचन आयोगले पनि अब पर्याप्त डकुमेन्टहरू चाहिँ रहेको र यो चाहिँ लाई टुङ्ग्याउने क्रममा हामी अन्तिम चरणमा रहेको भन्ने कुरा हामीलाई आश्वस्त पारेको अवस्था छ।
भनेको जस्तो अन्य पार्टीहरूको अध्यावधिक त्यो विवरण सार्वजनिक गरिँदा त्यो अध्यावधिक भइहाल्ने, तर राजसपामाथि जसरी शङ्काको घेरा पनि छ भनेर उहाँले भन्नुभएको छ, त्यो केही बाँकी रहन्छ? किन चाहिँ राजसपामाथि नै यो भएको हो? या यो अहिले अदालती प्रक्रियामा हुँदा पनि पार्टी सभापति भन्ने विषयलाई नि हेर्न सकिन्छ?
सबै कुरालाई नकारात्मक रूपमा नहेरौँ। अध्यावधिक अरू पार्टीहरूका पनि समयअनुसार हुँदै जान्छन् र हाम्रो पनि भइराखेकै छ। जस्तो हामीले एउटा अध्यावधिक पछाडि हामीलाई इमिडिएट चाहिएको थियो चाहिँ हाम्रो विधान संशोधनको विषय, त्यो त निर्वाचन आयोगले विदिन मिनटै गरिदिएको थियो नि त। त्यसो भएकाले कामको प्राथमिकताका क्रमका आधारमा पनि कतिपय विषयहरूलाई हेरिन्छ। अस्पतालमा पनि के हुन्छ भने इमर्जेन्सी बेड, त्यसभित्र इमर्जेन्सीका पनि येल्लो चाहिँ ग्रिन र रेड जोन हुन्छ नि। त्यसो भएकाले तात्कालीन समयमा हाम्रो यो ग्रिन जोनकै विषय थियो। अहिले आएर अलिकति येल्लो अवस्थामा भयो, अलिकति छिटो तदारुकताका साथ समाप्त गर्नुपर्छ भनेर हामी आयौँ। यसको अर्थ यो नभनौँ न फेरि निर्वाचन आयोग हामीलाई चाहिँ दुःख दियो, यो चाहिँ गर्ने भएन भनेर हामीले अतिरञ्जित बनाउनु हुँदैन। यी पनि हाम्रो राज्यकै अङ्गहरू हुन्, यिनीहरूलाई पनि हामीले संरक्षण गर्नुपर्छ। अझै हामी राष्ट्रिय स्वतन्त्र पार्टी जिम्मेवार भएर यी सम्पूर्ण अङ्गहरूलाई स्वायत्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने छ। त्यसैले यी अङ्गहरूले स्वायत्त रूपमा आफ्नो काम गर्छन् भन्ने कुरालाई त हामीले विश्वास गर्न पनि पर्छ।
निर्वाचन आयोगकै परिसरमा छौँ, तपाईँ त कानुन व्यवसायी पनि, राजसपाको नेता पनि हुनुहुन्छ। एउटा यहाँ निर्वाचन आयोगमा अर्को एउटा उजुरी परेको विषय यहाँलाई पनि जानकारी हुनसक्छ। यो घन्टी चुनाव चिन्ह भएन, राष्ट्रिय स्वतन्त्र पार्टीको स्वतन्त्र नाम पनि भएन भन्ने किसिमको उजुरी एकजना सामाजिक अभियन्ताले यहाँ उजुरी हाल्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ? यो
विषयलाई चर्चामा ल्याउनु पर्दैन। यो राष्ट्रिय स्वतन्त्र पार्टी जन्मनुभन्दा अगाडि विधान दर्ता भइसके पश्चात चाहिँ केही व्यक्तिहरूको निवेदन परेर त्यतिखेर म यही प्राङ्गणमा आएर स्वतन्त्र भन्ने शब्द यो देशमा कुनै व्यक्तिको पेवा होइन, त्यो सबैले प्रयोग गर्न पाउने अधिकार रहन्छ, त्यसमा चाहिँ हामीले प्रयोग गर्न नपाउने भन्ने हुँदैन भन्ने आधार र घन्टी भन्ने शब्द कसैको निजी विषय होइन। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी निजी पार्टी होइन। आमूल देशको परिवर्तन र देशको परिवर्तनका साथसाथै विश्वमा यसको प्रभाव पार्नुपर्छ र अन्तर्राष्ट्रिय जगतमा नेपालको परिचय चिनाउनुपर्छ भन्दै गर्दा त्यो घन्टी चिन्ह अझै र त्यतिखेर नै समाप्त भइसकेको विषय भएकाले एकचोटि समाप्त भइसकेको विषयमा पुनर्निवेदन लाग्ने अवस्था पनि नभएको हुँदा हामीले यो मिडियामा ल्याएर यो विषयलाई फेरि छलफलको विषय बनाउनु पर्ने विषय छैन। बरु तपाईँहरूले विषय जोड्न सक्ने अवस्था अर्को हाम्रो विषय थियो, विदेशमा बस्ने नेपालीलाई मताधिकार दिनुपर्छ भन्ने त्यो पत्र पनि आज हामीले निर्वाचन आयोगलाई बुझाएका छौँ र निर्वाचन आयोगले आफ्नो प्रक्रिया इमिडिएट अगाडि बढाएको छ र चाहिँ सरकार, संसद र गृह मन्त्रालयको ध्यानाकर्षण गराएको छ। यो विषयमा निर्वाचन आयोग सकारात्मक रहेको हामीले देखेका छौँ। यतातर्फ बरु तपाईँहरू चाहिँ ले अगाडि बढ्नु उपयुक्त हुन्छ।
भनेको त्यो उजुरी पर्नु र नपर्नुको कुनै अर्थ छैन अधिवक्ताज्यू, संशोधन हुन्छ कि हुँदैन?
अर्थ छैन, अर्थविहीन कुरामा अर्थविहीन
घन्टी चुनाव चिन्ह संशोधन, पार्टीको नाम संशोधन
सुन्नु न, यो फेरि हामीले सामाजिक सञ्जालमा कुनै सानो चिजलाई चाहिँ पटक पटक रिपिटेड गरियो भने त्यसले फेरि विभिन्न त्यो चाहिँ अर्थ नलगाउँ। किनभने तपाईँ हामीको एउटा जिम्मेवारिता के हो भने उजुरी पर्या त विदेशमा बस्ने नागरिकका लागि त झन् ठुलो उजुरी छ, त्यसमा जोड्नुहोस् न।
होइन, उजुरी परिसकेका विषय भएर
त्यो एउटा चाहिँ त्यही त हो, यी यस्ता जोड्नुहोस् न।
त्यो पनि जोडिरहेछौँ। राइट टु रिकलका विषय छन्, राइट टु रिजेक्टका विषय छन्, खै ती कहिले हुन्छन्? यस्ता उठायौँ हामीले विषय।
हो, हामी उठाउन आयौँ त आज, हो यिनीहरूलाई अगाडि बढाइदिनुहोस् त। राइट टु रिकल कहिले हुन्छ, राइट टु रिजेक्ट कहिले हुन्छ, संसारमा बस्ने नेपाली नागरिकले मतदान गर्ने अधिकार कहिले पाउँछन्, यो विषय नचल्ने किन, यी आवाज आज अब हामी उठाउँ।
नोट चल्ने, भोट नचल्ने,
सानातिना कुरामा कहाँ लाग्ने हो? अहिलेको प्लेटफर्म भनेको त सोसल मिडिया हो, सामाजिक सञ्जाल हो, युट्युब मिडिया हो, युट्युब पत्रकारिता हो।
मेन स्ट्रिमको त दिन गइसके। त्यसो भएकाले तपाईँ हामीले त अब संसारलाई सुनाउने यी चिजमा अगाडि बढौँ न, ल्याउनुहोस् न, बहस गरौँ, छलफल। यता हो नि त हाम्रो अबको बेला।
पार्टी सभापति अहिले कारागारमा हुनुहुन्छ, 84मा के हुन्छ पार्टी सभापतिको, अथवा तपाईँले पनि भन्नुभएको छ अब पार्टी सभापति फेर्ने बेला भएको हो कि भन्ने किसिमको यहाँले पनि आशय दिनुभएको छ, के छ
मैले कहिल्यै पनि भनेको छैन राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति फेर्ने विषय अहिले त होइन कि धेरै लामो समय हुँदैन। किन? पार्टी भन्ने चाहिँ कुनै कम्पनी होइन क्या, त्यति सितिमिति जन्मिँदैन, कम्पनीको सिओ फेरे जस्तो होइन। मैले भने त संसदीय दलका कुरा हुन्, राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीको चयनको कुरा हो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि व्यक्ति आज मलाई लाग्दैन चाहिँ पार्टी सभापतिको विकल्प खोजिरहेका छैनन्। किन अरूलाई चासो भयो त्यो चाहिँ थाहा छैन फेरि, किनभने यो देशमा नयाँ वैकल्पिक राजनीतिक शक्तिको स्थापना गर्न सकेको एउटा व्यक्ति रवि लामिछाने हो। अनि कथम कदाचित त्यहाँभित्र केही खेल्दिन पाइयो भने यो हामीलाई केही फाइदा हुन्थ्यो कि भनेर कसैलाई लाग्ला, तर यो दिवा सपना हो। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति फेर्ने समय, अवस्था, परिस्थिति कहीँ पनि छैन।
उहाँको कानुनी प्रक्रिया के हुँदैछ? छोटोमा अन्तिममा जाँदा जाँदै
अहिले कानुनी प्रक्रिया शून्य अवस्थामा राज्यले राखेको छ। त्यसकै विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हुनुपर्छ भन्ने कुराको चाहिँ वास्तविक उदाहरण राज्यले प्रस्तुत गरिरहेको छ। के छ त मलाई भन्नुहोस् त, तपाईँहरू सञ्चारकर्मीहरू हुनुहुन्छ, रवि लामिछानेज्यूलाई सर्वोच्च अदालतबाट थुनामा पूर्वपक्षका लागि पठाइसके पश्चात यो राज्य व्यवस्था र अदालतले उहाँको मुद्दालाई द्रुत गतिमा अगाडि बढाउन के के काम गर्यो, 1 2 3 मलाई तपाईँहरूले सामाजिक सञ्जाल, मिडिया, फेसबुक लगायतका चाहिँ त्यो सूचनाका हक बमोजिम प्राप्त गरेको केही छ जानकारी?
जिल्लाबाट उच्च सर्वोच्चसम्म पुगेको जानकारी छ।
हो, त्यो त थुनामा राख्ने प्रयोजनका लागि, थुनामा राख्ने कि नराख्ने भन्ने प्रयोजनका लागि पुग्यो। तत्पश्चात त्यो त अन्तिम होइन नि, त्यो
सहकारी पीडितलाई न्याय दिने पक्षमा सरकार जिम्मेवार बन्यो कि बनेन
होइन सबै होइन। मेरो पहिले तपाईँको प्रश्न टुङ्ग्याउ न। सर्वोच्च अदालतबाट रवि लामिछानेज्यूलाई थुनामा राखेर पूर्वपक्ष गर्नुपर्छ भने पछाडि यो मुद्दामा राज्यले, अदालतले के के कारवाही अगाडि बढायो र यो मुद्दा कुन अवस्थामा छ, आज केही छ समाचार? अनि यथास्थितिमा राखिदिने, यो हो नि परिस्थिति। यो देश परिवर्तनका लागि रोक्न खोजिँदैछ, त्यसका विरुद्धमा हामी बोल्न खोज्दैछौँ। त्यसैले निर्वाचनमा आयोगमा आएका छौँ, साना कुरामा अल्झिँदैनौँ।
भनेको यो निर्वाचन आयोगमा, संवैधानिक निकायहरूमा, जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो निष्पक्षताको काम भनेको यहाँले भन्नुभयो अघि हरेक ठाउँमा शङ्का त नराखौँ, तर पनि यो नियुक्ति हुने त्यही राजनीतिक दलबाट यसले निष्पक्षतामाथि बेला बेला प्रश्न किन उठिरहन्छ? आज तपाईँ कानुनको स्टुडेन्ट पनि हो
होइन, राजनीतिक दलबाट नियुक्ति भयो भन्दैमा निष्पक्षता हुँदैन भन्ने होइन। अमेरिकामा डोनाल्ड ट्रम्पले नियुक्ति गरेका न्यायाधीशहरूले उहाँका विरुद्धमा फैसला गर्यो। त्यसैले देश दलीय व्यवस्थामा जाने अनि राजनीतिक दलका बाट व्यक्ति छानिए भन्ने मूलभूत कुरा होइन। तर कुनै पदमा बसिसकेपछि राजनीतिक दलको खोल छोडेर अगाडि बढ्यो बढेन त्यो मूलभूत कुरा हो। यो देशका संवैधानिक अङ्गहरूले आफ्नो काम गरेनन् भने त्यसका विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अगाडि बढ्छ, बोल्छ र आँखामा आँखा शिरमा शिर जुदाएर भन्छ तिमी गर। तर आज त्यो अवस्था चाहिँ देखिसकेका छैन। त्यसैले निर्वाचन आयोगको सन्दर्भमा अझै केही दिन हेर्न बाँकी छ।
होइन, यो गइरहनु पर्ने जस्तो मानवाधिकार आयोग पनि छ, त्यहाँ पीडा भयो न्याय दिनुहोस् भनेर मानवाधिकारले स्वयं हेर्नुपर्ने, निर्वाचन आयोगले यस्ता कुरा हेर्नुपर्ने, अख्तियार दुरुपयोग अनुसन्धानले भिजिट भिसामा गल्ती भएको छ, कमजोरी भएको छ ललिता निवासमा खोज्नुपर्ने, तर बारम्बार जानुपर्ने, घचघचाउनु पर्ने अवस्था चाहिँ किन आयो?
अब टुङ्ग्यौँ, त्यो किन आयो? हिजोका पुराना राजनीतिक दलहरूले त्यही अवस्था ल्याइदिए, त्यसमा चाहिँ त्यही अवस्थालाई परिवर्तन गर्नका लागि घचघच्याउनु पर्ने अवस्था छ। अर्थात् मोहीमा तल थिग्रियो भने हल्लाएपछि मात्रै मोहीको रूप बन्छ। त्यही भएर हामीले मोही बनाउन आएका हौँ।
हस्ताक्षर अभियानलाई कसरी लिनु भएको छ यो?